One time, one side hallelujah,
अनि एकतर्फ त हामी हलेलुया भन्छौँ,
another side world hallelujah.
अनि अर्कोतर्फ संसारको हलेलुया।
It never work in the Christianity.
अनि क्रिस्चियनिटीमा यस प्रकारले कार्य हुँदैन भन्ने कुरा।
Word of God says, he that liveth godly, they will suffer.
अनि परमेश्वरको वचनले यो कुरा भन्दछ, जसले भक्तिपूर्ण जीवन जिउन चाहन्छ भने उसले दुःख उठाउनुपर्छ, कष्ट पर्छ उसलाई भनिकन।
If we do not have spiritual fight in our life, then we are in different gang.
अनि यदि हाम्रो जीवनमा त्यो आत्मिक युद्ध भएको छैन भने चाहिँ हामी यसको मतलब चाहिँ अर्कै समूहभित्र छौँ, हामी अर्कै पङ्क्तिमा छौँ।
And Christian life is not an easy life, bed of roses.
अनि क्रिस्चियन जीवन चाहिँ त्यो रोजको फुलमा भएको जीवन होइन, यस्तो सहुलियत प्रकारको जीवन होइन।
Christian life is a war field.
अनि यो क्रिस्चियन जीवन चाहिँ युद्ध भूमिमा रहेको जीवन हो।
Maybe a Christian, no problem.
हुनसक्छ तपाईँ एउटा क्रिस्चियन, यो कुनै समस्या छैन।
If you and me, we do not have spiritual fight in our life, means then you understand which team you are.
अनि यदि तपाईँ र म पनि हाम्रो जीवनमा त्यो आत्मिक युद्धमा छैन भने हामीले यो कुरा बुझ्न सक्छौँ हामी कुन समूहभित्र छौँ भन्ने कुरा।
If you are not have spiritual fight in your life, means then you understand which team you are.
अनि यदि तपाईँको आफ्नो जीवनमा तपाईँले त्यो आत्मिक युद्ध लडिराख्नु भएको छैन भने यसको मतलब तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँ कुन समूहभित्र हुनुहुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश। यो हो message of God TV.
Praise the Lord, dear brothers and sisters, greetings in Lord Jesus Christ's precious name.
प्रभुको प्रशंसा होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, प्रभु यीशु मसीहको बहुमूल्य नाममा तपाईँहरूलाई अभिवादन। जय मसीह।
And let us thank the Lord for this blessed day the Lord has given to come to His presence once again, to bring forth praises and honor through the song, also to meditate the living Word of God.
प्रभुलाई फेरि हामी एकपल्ट धन्यवाद दियौँ कि प्रभुले यस प्रकारले हामीलाई उहाँको उपस्थितिमा आइकन हामीले प्रशंसाको द्वारा पनि प्रभुलाई आदर महिमा दिन अनि प्रभुलाई इज्जत दिनको लागि हामी आएका छौँ। यसको निम्ति
God knows our spiritual need.
प्रभु हाम्रो आत्मिक आवश्यकता जान्नुहुँदछ।
So the world is celebrating different festival,
अनि संसार चाहिँ अलग प्रकारको पर्वहरू मनाइराखेको छन्।
taking as the opportunity,
अनि यो मौकालाई हामीले लिँदै
God has opened the door in this manner, we could gather ourselves in His presence to meditate the living Word of God.
अनि परमेश्वरले चाहिँ यो ढोका खोलिकन हामीलाई उहाँको उपस्थितिमा उहाँको जिउँदो वचन मनन गर्नको निम्ति यो अवसर दिनुभयो।
This is how God will work in our life also.
अनि जुन यस प्रकारले परमेश्वरले हाम्रो जीवनमा पनि कार्य गर्नुहुँदछ।
Even if it is a Christmas, they will give only one day holiday.
अनि यद्यपि क्रिसमसमा पनि उनीहरूले एक दिन मात्रै त्यो सार्वजनिक बिदा दिन्छन्,
But here, different festival, the whole week is holiday.
तर यहाँ अलग अलग पर्व भएको कारणले गर्दा पुरा हप्ता नै त्यो चाहिँ एउटा यसरी सार्वजनिक बिदा हुँदछ।
This is how God is giving wisdom for His servants to arrange in this manner so that God's children come together in the presence of the Lord to edify ourselves, to be blessed by the word of God.
अनि जुन यस प्रकारले परमेश्वरले आफ्नो दासलाई यसरी बुद्धि दिइकन जुन प्रकारले यसरी यो पुरै हप्ताभरि यसरी सेवकाईहरू यो नियोजन गर्नको लागि उहाँले सहायता गर्नुभयो।
This is the blessed day, this is the blessed time in our life.
अनि यो चाहिँ हाम्रो जीवनमा आशिषको समय पनि हो अनि आशिषको दिन पनि हो।
So before we shall go for our meditation, let us turn to,
हामी अगाडि हाम्रो ध्यान मननमा बढ्नुभन्दा अगाडि
we will read some scripture portion.
हामी परमेश्वरको वचनको केही खण्डहरू हामी पढ्नेछौँ।
The theme we have chosen for this special meeting, 1 Corinthians chapter 9 verse 25.
अनि त्यो आधार चाहिँ हामीले चुनेका यो विशेष सेवाको निम्ति पहिलो कोरिन्थी 9 अध्यायको 25 पद।
We'll read one more verse from book of Psalm,
हामी अर्को एउटा खण्ड पनि पढ्नेछौँ, भजन सङ्ग्रहको पुस्तक,
then we will continue.
अनि हामी त्यो पद पढेर हामी निरन्तर अगाडि बढ्नेछौँ।
Book of Psalm chapter 16 verse 11.
भजन संहिताको पुस्तक 16 अध्यायको 11 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ।
Book of Psalm chapter 16 verse 11.
भजन संहिताको पुस्तक 16 अध्यायको 11 पद। तपाईले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्।
Thou wilt shew me the path of life, in thy presence is fullness of joy, in thy right hand there are pleasures for evermore. So Lord has shown to us the path of life.
प्रभुले हामीलाई उहाँको जीवनको बाटो देखाउनु भएको छ।
In His presence is Fullness of joy.
अनि उहाँको उपस्थितिमा त्यो आनन्दको भरपुरी छ।
In His right hand there are pleasures for evermore.
अनि उहाँको दाहिने हातमा सदा सर्वदा सुख चयनहरू छन्।
In the God's presence only pleasures are that evermore.
अनि परमेश्वरको उपस्थितिमा मात्रै त्यहाँ चाहिँ सदा सर्वदा रहने सुख चयनहरू हुँदछ।
Our pleasure should not be in the world.
अनि हाम्रो त्यो हामीलाई मनपर्ने कुरा, हामी मन पराउने चाहिँ संसारको कुराहरूमाथि हामी हुनुहुँदैन।
God's presence, fullness of joy.
अनि परमेश्वरको उपस्थितिमा नै त्यो आनन्दको भरपुरी छ।
In His presence, pleasures evermore.
अनि उहाँको उपस्थितिमा नै त्यो आनन्द चाहिँ त्यो सदा सर्वदा रहिरहँदछ।
So I request you all always to seek the Lord's house. Whenever church is praying and announcing any meeting, make all the way possible, try to come and attend the meeting.
अनि म तपाईँहरू सबैजनालाई यो कुरा निवेदन गर्दछु कि जब मण्डलीले प्रार्थना सहित कति सेवाहरू यसरी आयोजना गरेको हुन्छ, तपाईँले सबै सम्भवहरू मिलाएर यसरी प्रभुको उपस्थितिमा हुनुहोस्।
The meeting is not for the church, means for the building.
अनि यो मिटिङ, यो सभाहरू आयोजना गरेको चाहिँ त्यो बिल्डिङ घरको लागि चाहिँ होइन।
The meeting is for you and me.
अनि त्यो मिटिङ यसरी सेवाहरू आयोजना गरेको तपाईँ र मेरो निम्ति हो।
Word of God says, you and me, we are the temple of God.
अनि परमेश्वरको वचनले यो कुरा बताउँदछ, तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हौँ भनिकन।
For your edification, my edification, the word of Holy Spirit is moving the heart of the God's servant or elders, and they are praying and arranging all this meeting.
अनि तपाईँ र मेरो लाभको निम्ति पवित्र आत्मा परमेश्वरले उहाँको दासहरूको हृदयलाई यस प्रकारले चलाउनु भएको खण्डमा यस प्रकारको सेवाहरू आयोजना गरिँदछ।
So we should make all the way possible, try to come and attend every meeting.
अनि जसको कारणले गर्दा हामीले सबै सम्भवहरू मिलाएर परमेश्वरको हरेक त्यो सेवकाईहरूमा हामी सहभागी हुने कोसिस गर्नुपर्दछ।
Not only in this special meeting,
अनि यो एउटा विशेष सेवामा मात्रै होइन, अनि हप्ताभरिको अरू कुनै पनि सेवकाईहरूमा,
any weekly meeting, Bible study, prayer meeting, fasting prayer,
अनि बाइबल अध्ययनको सेवकाई, प्रार्थनाको सेवा, उपवास प्रार्थनाको सेवा, अनि बाहिर गएर गरिने सेवकाईहरूमा,
outreach ministry, whatever the church is praying and announcing, it is our responsibility to be there in the presence of the Lord.
अनि जुन पनि यसरी मण्डलीले चाहिँ त्यो कुराको सूचना गरिकन प्रार्थनापूर्वक आयोजना गरेको हुन्छ, यो चाहिँ हाम्रो जिम्मेवारी हो कि प्रभुको उपस्थितिमा हुनुपर्ने।
There we will receive abundant blessing.
अनि त्यहाँ चाहिँ हामी प्रशस्त त्यो आशिष प्राप्त गर्न सक्छौँ।
Though we may lose something,
यद्यपि हामीले केही कुराहरू गुमाए तापनि परमेश्वरले हाम्रो आवश्यकता जान्नुहुँदछ
God knows our need. He will meet 100% our needs.
अनि उहाँले 100% हाम्रो आवश्यकतालाई पुरा गर्नुहुँदछ।
That is the secret of Christianity.
अनि त्यो नै क्रिस्चियन जीवनको चाहिँ रहस्यको कुरा हो।
Christianity means sacrifice.
अनि क्रिस्चियनिटी भनेको नै यो नै बलिदान हो।
Where there is no sacrifice,
जहाँ त्यहाँ बलिदान हुँदैन भने
we will not receive any blessing.
अनि त्यहाँ केही पनि आशिष प्राप्त गर्न सकिँदैन।
So let us be encouraged all these words and try to be always in the presence of Lord.
अनि तपाईहरूले यो सबै शब्दहरू, वचनहरूबाट आफूलाई प्रेरित गर्नुहोस्, प्रेरणा उत्साहित गर्नुहोस् अनि परमेश्वरको उपस्थितिमा तपाईँ हुनुहोस्।
Now, yesterday we had a meditation on 1 Corinthians chapter 9 verse 25.
अनि हिजो हामीले पहिलो कोरिन्थी 9 अध्यायको 25 पदबाट हामीले मनन गऱ्यौँ।
We'll read once again,
हामी त्यो खण्डलाई फेरि एकपल्ट पढ्छौँ, हामी सबैजना मिलिकन।
all of us. 1 Corinthians chapter 9 verse 25.
पहिलो कोरिन्थी 9 अध्यायको 25 पद।
And every man that striveth for the mastery is temperate in all things.
अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ अनि तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति।
Now they that do it obtain a corruptible crown, but we an incorruptible. So we will straight away proceed for today's portion.
अनि आजको भागमा हामी सिधै अगाडि बढ्नेछौँ।
And for the spiritual man,
आत्मिक मानिसको निम्ति।
we need to overcome, have victory on our lust of flesh and the world.
अनि हामीले चाहिँ त्यो आत्मिक मानिसले चाहिँ हाम्रो शरीरको अभिलाषाहरू अनि यो संसारको अभिलाषामाथि चाहिँ हामीले विजय प्राप्त गर्नुपर्छ।
That is mandatory for you and me.
अनि यो चाहिँ तपाईँ र मेरो निम्ति यो आवश्यकै भएको कुरा हो,
That's what Word of God is teaching.
जुन कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ।
That was the desire of our Lord Jesus Christ also.
अनि यही नै हाम्रो प्रभु यीशु मसीहको पनि त्यो चाहना हो।
That was the apostle, all the apostles, they preached the same thing.
अनि यही कुरा नै सबै प्रेरितहरूले पनि यो कुरा प्रचार गरे।
Then only we can live as a overcomer.
अनि त्यसपछि मात्रै हामीले चाहिँ त्यो विजय जीवन जिउन सक्छौँ।
When we will have overcome on our lust of flesh and the world, then it will lead us the fruit of spirit in our life.
अनि जब हाम्रो शरीरको अभिलाषामाथि अनि संसारमाथि हामी विजयी भएर जब हामी हिँड्न सक्छौँ भने अनि चाहिँ त्यो आत्माको फलहरू हाम्रो जीवनमा आउँदछ।
How much we are overcoming, that much spiritual food, abound in our life.
अनि जति नै हामी विजयी भएर हामी त्यो कुराहरूमा जिउन सक्छौँ, त्यति नै त्यो आत्मिक फलहरू चाहिँ हाम्रो जीवनमा प्रशस्त हुँदै बढ्दै जाँदछ।
The portion we read, 1 Corinthians chapter 9 verse 25,
अनि त्यो भाग जुन हामीले पढ्यो पहिलो कोरिन्थी 9 अध्यायको 25 पद,
there is a fragment temperate.
अनि त्यहाँनिर चाहिँ एउटा अंश छ, त्यो चाहिँ बसमा भन्ने।
That the temperate is one of the fruit of spirit in the word of God.
अनि त्यो बसमा भन्ने या संयम भन्ने यो कुरा चाहिँ परमेश्वरको आत्माको फलहरूमध्येको एउटा हो।
For Galatians chapter 5 verse 22,
Galati 5 अध्यायको 22 पदमा हामी देख्छौँ, 22 र 23 पद हामी पढ्नेछौँ।
22, 23.
तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन।
Here in the ninth fruit we can find the word temperate.
अनि यहाँनिर 9 सङ्ख्यामा आउने त्यो फल चाहिँ त्यो चाहिँ संयम भन्ने हामी पाउँदछौँ।
This is one of the fruit of the Spirit.
अनि यो चाहिँ आत्माको फलहरूमध्येको एउटा फल हो।
This fruit we will receive in our life through the overcoming life.
अनि यो फल चाहिँ हाम्रो जीवनमा हामीले विजयी जीवन जिएर हामीले प्राप्त गर्न सक्छौँ।
Even the worldly sportsman, if they do not be temperate in their physical life, they cannot win in the race.
अनि संसारको त्यो खेलमा खेल्ने खेलाडीले पनि यदि आफ्नो जीवनमा संयमता र आफूलाई वशमा राख्न सकेन भने उसले त्यो खेललाई उसले विजय प्राप्त गर्न सक्दैन।
Same way, if we do not have victory on our lust of flesh or in the world, we cannot progress in our spiritual life.
अनि यस्तै प्रकारले हाम्रो जीवनमा पनि हाम्रो शरीरको अभिलाषामा, संसारको अभिलाषाहरूमाथि हामीले विजय प्राप्त गर्न सकेनौँ भने हाम्रो आत्मिक जीवनमा हामी विजय हासिल गर्न सक्दैनौँ।
We cannot live a holy life.
अनि हामी पवित्र जीवन जिउन सक्दैनौँ।
We cannot inherit the kingdom of God.
अनि हामीले त्यो परमेश्वरको राज्यको भागीदार हामी बन्न सक्दैनौँ।
There is a word is mentioned here.
अनि त्यहाँ एउटा शब्द यहाँनिर बताइएको छ।
I have been mentioning the lust of flesh.
अनि म त्यो शब्दलाई भन्दैछु, शरीरको अभिलाषा।
This is told that this is a coming out from our body itself.
अनि जुन यो कुरा चाहिँ हाम्रो शरीरबाट नै यो कुरा आउँदछ।
And we should know how to overcome this lust of flesh.
अनि हामीले यो कुरा जान्नु पर्दछ कसरी चाहिँ यो शरीरको अभिलाषामाथि हामीले विजय प्राप्त गर्ने।
This lust of flesh which is coming out from our body, it is not going to bring any edification for you and me.
अनि जुन यो अभिलाषा हाम्रो शरीरबाट जुन आउँदछ, यो कुराले चाहिँ तपाईँ र मलाई कुनै पनि उन्नति ल्याएर आउँदैन।
It will lead to only destruction.
अनि यसले त हामीलाई विनाशतिर मात्रै लाँदछ।
It is against the word of God, against our God.
अनि यो चाहिँ परमेश्वरको वचनको विरोधमा अनि हाम्रो परमेश्वरको विरोधमा छ।
Whatever we do
जे पनि हामी गर्छौँ
which is not pleasing to God, all is considered as a sin.
अनि जुन कुरा परमेश्वरलाई प्रसन्न तुल्याउँदैन भने त्यो कुराहरू चाहिँ पाप भनिकन विचार गरिँदछ।
Whatever we do which is not pleasing to God, everything is considered as sin,
अनि जे पनि हामी गर्दछौँ त्यो कुरा जुन कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन भने त्यो कुराहरू चाहिँ पाप मानिँदछ।
which will be rejected by our God.
अनि जुन कुरा चाहिँ हाम्रो परमेश्वरद्वारा त्यसलाई तिरस्कार गरिँदछ।
Not we are doing ourselves for our satisfaction.
अनि त्यो कुरा त हामीले आफ्नो सन्तुष्टिको लागि हामी आफ्नो निम्ति गर्छौँ,
It will not be accepted by our God.
तर यो चाहिँ हाम्रो परमेश्वरद्वारा ग्रहण गरिँदैन, स्वीकार गरिँदैन।
Whatever we are doing, it should be acceptable unto our God.
अनि जे पनि हामीले गर्दछौँ त्यो कुरा चाहिँ हाम्रो परमेश्वरद्वारा त्यो ग्रहण गरिनुपर्दछ।
So against God, His word of God, anything we do, that is considered as a sin.
अनि परमेश्वरको विरोधमा, परमेश्वरको वचनको विरोधमा हामी जे कुरा पनि गर्छौँ त्यो चाहिँ एउटा पाप भनेर मानिँदछ।
Same way, if we do not have victory over lust of flesh in this world, we cannot live a victorious life in our spiritual life.
अनि यस्तै प्रकारले हामीले पनि हाम्रो शरीरको अभिलाषा अनि संसारमाथि हामी विजय जीवन प्राप्त गर्न सकेनौँ भने हामीलाई यस प्रकारले विजय भएको जीवन भनेर मानिँदैन।
The devil is the liar,
अनि शैतान चाहिँ झुट बोल्दछ।
and devil is the father of the lust.
अनि यो शैतान चाहिँ अभिलाषाको पिता हो।
And keep it in mind.
अनि यो कुरालाई चाहिँ तपाईँले आफ्नो मनमा राख्नुहोस्।
And devil is the father of lust.
अनि यो शैतान चाहिँ त्यो अभिलाषाको पिता हो।
Lust of eyes, lust of pride, and lust of the world.
आँखाको अभिलाषा, अनि जीविकाको घमण्ड, अनि संसारको अभिलाषा।
This will not bring any edification for you and me,
अनि यसले कुनै पनि उन्नति तपाईँ र मलाई आत्मिक रूपमा ल्याउँदैन।
because this all comes from the devil.
अनि किनभने यो सबै कुरा चाहिँ त्यो शैतानबाट आउँदछ।
It's not coming from our God.
अनि यो चाहिँ हाम्रो परमेश्वरबाट आएको हुँदैन।
We can find this same thought in John's Gospel, chapter 8, verse 44.
अनि यही विचार चाहिँ हामी यूहन्नाको सुसमाचार 8 अध्यायको 44 पदमा हामी पाउँदछौँ।
Read, brother.
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पूरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो र झुटको बाबु हो।
See, we can see devil is the father of lie
अनि हामी यहाँनिर देख्छौँ कि शैतान चाहिँ झुटको पिता हो भनिकन,
and he is the father of the lust.
अनि ऊ नै अभिलाषाको पनि पिता हो।
And Lord Jesus was condemning the people.
अनि प्रभु येशू मसीहले त्यो मानिसहरूलाई यसरी दोषी दिँदै लगाउँदै हुनुहुन्छ।
You are trying to do the father of devil what he desires.
अनि तिमीहरूले चाहिँ जुन तिमीहरूको पिता त्यो शैतानले जे चाहना गर्छ त्यो गर्न कोसिस गर्दैछौ।
So this is a warning for you and me.
अनि यो चाहिँ तपाईँ र मेरो निम्ति पनि त्यो चेतावनी हो।
We should not try to do lust of flesh.
अनि हामीले चाहिँ हाम्रो अभिलाषा पुरा गर्न कोसिस गर्नु हुँदैन।
That means then we are trying to do make happy of the devil.
अनि यदि हामीले त्यसो गर्यौँ भने यसको अर्थ चाहिँ हामी चाहिँ त्यो शैतानलाई प्रसन्न तुल्याउन खोजिराखेको हुन्छौँ।
And James chapter 1 verse 14 and 15.
अनि याकुबको पत्री 1 अध्यायको 14 र 15 पद पनि हामी पढ्नेछौँ। तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ अनि पाप पुरा बढाइएपछि त्यसले मृत्यु उत्पन्न गर्छ।
Here we can see every man is tempted by himself.
अनि यहाँनिर हामी देख्छौँ हरेक मानिस चाहिँ ऊ आफैद्वारा नै अभिलाषी बन्छ, परीक्षित हुन्छ।
It's not God the Father is putting us in test.
अनि यो चाहिँ कोही हाम्रो परमेश्वर पिताले उसलाई त्यो परीक्षामा लाने होइन।
We ourselves tempted and falling into the sin.
अनि हामी आफैले नै आफू यसरी परीक्षामा परेर अनि हामी चाहिँ परीक्षित हुन्छौँ अनि त्यो पापमा हामी गिर्छौँ।
That's why we should be very careful about this lusting things.
अनि जसको कारणले गर्दा हामी अति नै होसियारी हुनुपर्छ यो अभिलाषा जगाउने कुराहरूमा।
It is in our body itself.
अनि यो त हाम्रो शरीरमा नै यो कुरा हुँदछ।
We should be very careful.
हामी अति नै होसियारी हुनुपर्दछ।
The body is the temple of God.
अनि हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो।
How we are using this body in our day-to-day life
कसरी हामीले यो शरीरलाई हाम्रो दैनिक जीवनमा प्रयोग गरिराखेका छौँ?
to fulfill our pleasures,
के हाम्रो त्यो कुराहरूलाई, हाम्रो अभिलाषालाई पुरा गर्दै,
or we are using this body for the God's glory.
या त हामीले यो शरीरलाई चाहिँ परमेश्वरको महिमाको निम्ति प्रयोगमा गर्दैछौँ?
We should be very careful.
हामी अति होसियारी हुनुपर्दछ।
This body what God has given to is the temple of God.
अनि जुन यो शरीर जुन हामीलाई परमेश्वरले दिनुभएको छ, यो चाहिँ परमेश्वरको मन्दिर हो।
Once it was said belongs to devil.
एक समय यो शैतानको थियो,
Now by the blood of Lord Jesus Christ we are redeemed.
तर अहिले चाहिँ परमेश्वरको रगतद्वारा हामी छुटकारा पाएका छौँ।
We are not under the bondage of sin, not under the hand of Satan.
अनि हामी चाहिँ त्यो पापको बन्धनमा पनि छैनौँ, शैतानको हातमा पनि छैनौँ।
We are in Lord Jesus Christ.
अब हामी ख्रीष्ट येशूमा छौँ,
So through our body we should bring glory and honor unto our Lord Jesus Christ.
जसको कारण हाम्रो शरीरको द्वारा चाहिँ हाम्रो परमेश्वरको महिमा र आदर ल्याउनु पर्दछ।
And Ephesians 4:22 also exhorting us,
अनि एफिसीको पत्री 4 अध्यायको 24 पद जसले हामीलाई अर्थी दिँदछ।
put off the old man and his activities and his natures.
अनि त्यो पुरानो मान्छेलाई अनि त्यसको क्रियाकलाप, त्यसको स्वभावलाई चाहिँ फाँकिदेऊ
Read, brother.
अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ।
Old man nature, if we continue in our life, it will again destroy us.
अनि यदि त्यो पुरानो स्वभाव नै हाम्रो जीवनमा निरन्तरता दियौँ भने यसले फेरि हामीलाई त्यो विनाश गर्दछ।
That's why Apostle Paul was admonishing here, put off the old man, don't again wear that old man nature.
अनि जसको कारणले गर्दा पावल प्रेरितले यहाँनिर अर्थी दिँदै यो कुरा भनिराखेको छन् कि त्यो पुरानो मान्छेलाई निकालेर फालिदेऊ, त्यो कुरालाई फेरि सुनेर त्यही कुरा नगर।
As we keep on, Word of God is reminding us,
अनि परमेश्वरको वचनले हामीलाई दोहोऱ्याइ दोहोऱ्याइ यो कुरा हामीलाई स्मरण दिलाइरहेको छ, याद दिलाइरहेछ।
we cannot walk in dual ways.
अनि हामी दुई प्रकारको तरिकाले हामी जिउन सक्दैनौँ, हिँड्न सक्दैनौँ।
Those who are born in Christ, we are new creation.
अनि जो ख्रिस्टमा जन्मिएको छ ऊ एउटा नयाँ सृष्टि हो।
We are new man, not old man.
हामी नयाँ मानिस हौँ, हामी पुरानो मानिस होइनौँ।
If keeping the old man nature, we try to do old thing,
अनि यदि हामीले पुरानो स्वभावलाई राखेर पुरानो कुराहरू नै गर्न कोसिस गर्यौँ भने
then we cannot call as a new man.
अनि हामी चाहिँ त्यो नयाँ मानिस कहलाइँदैनौँ।
We cannot call ourselves a new creation.
अनि हामीले आफूले आफूलाई नयाँ सृष्टि हौँ भन्न सक्दैनौँ।
It's no use of just telling, change my name.
अनि यो कुनै पनि यसको प्रयोग नै आउँदैन, यसको उपलब्धि नै हुँदैन मेरो नाम बदलिदिनुहोस् भनेको।
Old man not changed, what's the use of keeping new man?
अनि यदि त्यो पुरानो मान्छे नै बदली भएको छैन भने नयाँ नाम राख्नुको अर्थै के रहेर?
Then again, yesterday we have gone through
अनि हिजो पनि हामी यस प्रकारले गइरहेका थियौँ।
Then all these things will be emotional.
अनि यी सबै कुराहरू त त्यो भावनात्मक मात्रै भएर जाँदछ।
Change my name, change my name.
मेरो नाम बदली गरिदिनुहोस्, मेरो नाम बदली गरिदिनुहोस्।
Old man is not died. Eh?
अनि त्यो पुरानो मान्छे मरेकै छैन, अनि त्यो पुरानो मान्छे हामीभित्र जिराखेको छ।
Old man is still living in us. What's the use of changing the new name?
अनि त्यो नयाँ नाम बदलेको त्यो प्रयोग नै के छ, त्यसको अर्थ के छ?
If he truly died, we have to bury it.
यदि हामी साँचो प्रकारले मरेका छौँ भने हामी चाहिँ गाडिनु पर्दछ।
Anywhere you heard a buried person again rose and came away?
काहीँ तपाईँले सुन्नुभएको छ त्यो गाडेको मान्छे फेरि त्यसले जागेर उठ्यो भनेर?
In the world, anywhere you heard?
तपाईँले संसारमा काहीँ सुन्नुभएको छ?
Huh? No, in the world itself not happening.
अनि यो त संसारमा पनि यो कुरा भएको छैन।
In spiritually, if you say again, I am died, I am died in Christ.
अनि आत्मिक तौरमा पनि तपाईँले भन्नुभयो म ख्रिस्टमा मरेको छु, म ख्रिस्टमा मरेको छु भन्नुभयो भने,
If the old man nature is again existing in our life,
अनि त्यो पुरानो मान्छेको त्यो स्वभाव अझै पनि हाम्रो जीवनमा अस्तित्वमा छ भने
we have not died fully.
अनि हामी साँचो पूर्ण रूपले मरेका हुँदैनौँ।
I can say that we are in coma stage.
अनि म भन्न सक्छु यसलाई हामी चाहिँ त्यो अचेत अवस्थामा, मूर्छित अवस्थामा हुन्छौँ।
Not in the world, not in the Christ also.
अनि हामी संसारमा पनि हुँदैनौँ, ख्रिस्टमा पनि हुँदैनौँ।
Coma person can do anything.
के त्यो मूर्छित भएको मान्छे अचेत अवस्थामा भएकोले केही गर्नु सक्छ?
Huh?
के गर्नु सक्छ?
The person who is in coma stage, can he do anything?
के त्यो कोमामा त्यो मूर्छित भएको मान्छे अचेत अवस्थामा भएकोले केही गर्नु सक्छ?
Cannot do anything.
उसले केही पनि गर्नु सक्दैन।
It will be our life also.
अनि यो हाम्रो जीवन पनि यस्तै हुन सक्छ।
That's why here Paul was admonishing, put off the old man and his nature.
अनि जसको कारणले गर्दा पावल प्रेरितले यहाँ यो अर्थ दिँदै भनेको छन्, त्यो पुरानो मान्छे अनि त्यसको स्वभावलाई नै तिमीहरूले फालिदेऊ।
You are died in Jesus Christ.
तिमीहरू ख्रिस्टमा मरेका छौ, तिमीहरू ख्रिस्टमा गाडिएका छौ,
You are buried in Jesus Christ. You are risen in Jesus Christ as a new man, new creation.
अनि तिमीहरू प्रभु येशू मसीहसँगै बौरी उठेका छौ, एउटा नयाँ मानिस, एउटा सृष्टि, नयाँ सृष्टि भइकन।
Not a old man, old creation.
अनि त्यो पुरानो मान्छे अनि पुरानो सृष्टि भएर होइन।
Buried man come up mean what will happen?
अनि त्यो मरेर गाडेको मान्छे त्यो बाहिर आयो भनेको मतलब त्यसो के हुँदछ?
Again, smell will come.
अनि फेरि पनि त्यो दुर्गन्ध आउँछ।
In our life also, if old nature coming out, only smell will come.
अनि हाम्रो जीवनमा पनि यदि त्यो पुरानो स्वभाव नै आउँछ भने चाहिँ त्यसले चाहिँ दुर्गन्ध मात्रै लिएर आउँछ।
That's what Paul is admonishing. Put off all the old man nature.
जसको कारणले गर्दा पावल प्रेरितले यो अर्थी दिँदैछन् कि त्यो पुरानो स्वभाव र पुरानो मानिसलाई तिमीहरूले फालिदेऊ, हटाऊ भनेर।
You are a new creation.
तिमी नयाँ सृष्टि हौ, तिमी नयाँ मानिस हौ।
You are a new man because Spirit of God is coming to us.
अनि किनभने परमेश्वरको आत्मा हामीभित्र आएको छ,
Spirit of God is dwelling in us.
अनि परमेश्वरको आत्मा हामीभित्र निवास गर्नुहुन्छ।
The God of God, the creator of the whole universe, is living in us.
प्रभुको प्रभु अनि सारा सृष्टि, सारा ब्रह्माण्डको सृष्टिकर्ता हामीभित्र निवास गर्नुहुन्छ।
Many times we will be like a blind in spiritually.
अनि कति समयमा हामी आत्मिक तौरले हामी अन्धा जस्तै हुन्छौँ।
When we see the building, we will have more fear.
अनि जब हामी त्यो बिल्डिङ घर देख्छौँ अझ हामीलाई बढी डर हुन्छ।
Oh, church, church, temple, temple.
मन्दिर, हे मन्दिर छ त्यहाँ त चर्च छ, चर्च छ भनेर
We'll cover our head.
हामी हाम्रो शिर ढाक्छौँ, अनि हामी जुत्ता पनि खोल्छौँ,
We'll remove the shoe. We'll try to make so much of this thing.
अनि हामी कति आदरको कुराहरू गर्न कोसिस गर्छौँ।
And more than that, what our God says,
त्योभन्दा पनि बढी परमेश्वरको वचनले बताउँदछ,
we are seeing the building, we have much fear.
हामी त्यो बिल्डिङ घर देखाए हामी अति डराउँछौँ,
Word, because there's a temple, church.
किनभने त्यहाँ मन्दिर मण्डली छ।
And all the epistle says,
सबै पत्रीहरूमा यो कुरा सबै पत्रीहरूमा भन्दछ,
you are the temple, I am the temple.
तपाईँ मन्दिर हो, म मन्दिर हो।
This is a gathering place.
यो त जम्मा हुने ठाउँ हो।
God wants to dwell, and He is dwelling in your heart, my heart.
अनि परमेश्वरले चाहिँ निवास गर्न चाहनुहुन्छ, अनि त्यो चाहिँ तपाईँको हृदय, मेरो हृदयमा।
That's why keep on Lord is asking, give your heart so that I may come and dwell in your life.
जसको कारणले गर्दा प्रभु येशू मसीहले यो कुरा भनिराख्नुहुन्छ, तिम्रो हृदय देऊ अनि म त्यहाँ आइकन बास गरौँ।
He wants to dwell in your life, my life.
अनि उहाँ चाहिँ तपाईँको जीवन, मेरो जीवनमा निवास गर्न चाहनुहुन्छ।
This is a gathering place, public gathering place.
अनि यो त सार्वजनिक जम्मा हुने ठाउँ हो।
God's children able to gather together here to edify them.
अनि परमेश्वरको सन्तानहरू यसरी एकत्रित भइकन यहाँ भेला भएर आफूले एकअर्कालाई उन्नति गर्न सक्छन्,
Because this much people cannot stay in someone's home.
किनभने यति धेरै मानिसहरू कसैको घरमा जम्मा हुन सक्दैनन्।
From home is for the livelihood purpose.
अनि त्यो घर चाहिँ मान्छेको जीविका जीवन चलाउनको निम्ति, जीवन बस्नको निम्ति यो चाहिँ सार्वजनिक रूपमा यसरी एकत्रित हुने परमेश्वरको सन्तानहरूको लागि जग्गा हो।
This is the public gathering for God's children. God wants to dwell in your life, and He is dwelling in your life, my life.
परमेश्वर तपाईँको जीवनमा निवास गर्न चाहनुहुन्छ, मेरो जीवनमा निवास गर्न चाहनुहुन्छ।
We are the temple of God.
हामी चाहिँ परमेश्वरको मन्दिर हौँ।
God is holy.
परमेश्वर पवित्र हुनुहुन्छ अनि तपाईँ हामी होली हुनुपर्छ।
We should be holy, not to defile our body.
हाम्रो शरीरलाई अपवित्र तुल्याउनु हुँदैन।
If any man defileth my temple, I will destroy him.
अनि यदि कसैले मेरो मन्दिरलाई अशुद्ध पार्छ भने म उसलाई उसको नष्ट गर्नेछु।
I am not telling.
मैले यो भन्दै छुइनँ, परमेश्वरको वचनले यो कुरा भन्दछ।
Word of God says, 1 Corinthians chapter 6 verse 17, I think.
पहिलो कोरिन्थी 6 अध्यायको 17 पद मलाई लाग्छ, 19।
Read, brother.
First Timothy chapter 3 verse 16 17.
No, 1 Corinthians.
First Corinthian, पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पद।
Yeah.
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ।
Know ye not that ye are the temple of God,
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ
and the Spirit of God is dwelling in you?
अनि परमेश्वरको आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ, पवित्र आत्मा।
Ye are the temple of God.
तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ,
So we should be very careful.
जसको कारण हामी अति नै होसियारी हुनुपर्छ।
If any man defile the temple of God,
यदि कसैले परमेश्वरको मन्दिरलाई अशुद्ध पार्छ भने अनि परमेश्वर आफैले उसलाई नाश गर्नुहुन्छ, किनभने परमेश्वरको मन्दिर पवित्र छ
him shall God destroy. For the temple of God is holy, which temple ye are.
अनि जुन मन्दिर चाहिँ तिमीहरू हौ।
Who is the temple?
को चाहिँ मन्दिर हो?
Huh? We are the temple.
अनि हामी चाहिँ त्यो मन्दिर हौँ।
Much more Word of God says whom we are.
अनि त्योभन्दा पनि धेरै परमेश्वरको वचनले यो कुरा बताउँदछ कि हामी को हौँ भनिकन।
We are the living Christ on this earth.
अनि हामी चाहिँ जिउँदो ख्रिस्ट हौँ यो संसारमा,
Because we are the temple, Christ is living in us.
किनभने हामी मन्दिर हौँ, किनभने ख्रिस्ट हामी भित्र जिउनु हुँदछ।
So we are walking in this world, holding our Christ in our life.
अनि हामी चाहिँ यो संसारमा हाम्रो ख्रिस्टलाई चाहिँ हाम्रो जीवनमा लिकन हामी हिँड्दछौँ।
So in this world, you and me, we are the living Christ.
अनि यो संसारमा तपाईँ र म चाहिँ त्यो जीवित ख्रिस्ट हौँ।
So we should be very careful in our day-to-day life what we are doing through this temple.
अनि हामी चाहिँ अति नै होसियारी हुनुपर्छ हाम्रो दैनिक जीवनमा कि हामीले यो मन्दिरलाई चाहिँ कसरी हामीले लिइराखेको छौँ।
And this is holy.
यो चाहिँ पवित्र छ।
We should not defile the things of this world.
अनि हामी यो संसारको कुराहरूले यसलाई शुद्ध पार्नु हुँदैन।
Don't think whatever I can do, I can do myself. This is my body.
अनि तपाईँले यसरी नसोच्नुहोस् म जे पनि गर्न सक्छु, जे गरे पनि यो मेरो शरीर हो भनेर।
In order to redeem you and me,
तपाईँ र मलाई छुटकारा दिनको निम्ति
God just did not, God simply redeem us.
अनि यो साधारण प्रकारले परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुभएको होइन।
He paid His price, His life, and redeemed us.
अनि उहाँले चाहिँ त्यो मूल्य उहाँको जीवन दिकन उहाँले हामीलाई छुटकारा दिनुभयो।
God created the whole universe by word.
परमेश्वरले सारा ब्रह्माण्डलाई शब्दद्वारा सृष्टि गर्नुभयो,
In order to redeem you and me,
तर तपाईँ र मलाई छुटकारा दिनको निम्ति
He never used that same word.
अनि उहाँले त्यही शब्द प्रयोग गर्नु भएन कहिले पनि।
He would have thought, He would have done.
अनि हुनसक्छ उहाँले तिमीहरू चाहिँ यसरी भयो भन्ने कुरा भन्न सक्नुहुन्थ्यो,
But He offered His life
तर उहाँले चाहिँ आफ्नो जीवन नै
for the remission of your sin, my sin.
तपाईँ र मेरो पापको प्रायश्चितको निम्ति उहाँले आफ्नो शरीर नै, आफ्नो जीवन नै दिनुभयो।
It's not just paying some money that you and me are redeemed.
अनि यो चाहिँ यस्तो प्रकारले तपाईँ र म छुटकारा पाएका होइनौँ, कुनै पैसा दिएर या दाम मूल्य चुकाएर मात्रै।
The creator of the whole universe, He paid His life and redeemed you and me.
अनि सारा ब्रह्माण्डको सृष्टिकर्ताले उहाँको आफ्नो जीवन दिइकन तपाईँ र मलाई छुटकारा दिनुभएको हो,
That's why our salvation is so great salvation.
जसको कारणले गर्दा हाम्रो उद्धार चाहिँ यो महान उद्धार हो।
It's not ordinary salvation.
अनि यो चाहिँ साधारण उद्धार होइन।
Most of the time we don't know the value of our salvation.
धेरैजसो समयमा हामीलाई हाम्रो उद्धारको, हाम्रो मुक्तिको त्यो मूल्यै थाहा हुँदैन,
Because Word of God says, our salvation is so great salvation
किनभने परमेश्वरको वचनले भन्दछ अनि हाम्रो मुक्ति, हाम्रो उद्धार चाहिँ त्यो यति महान त्यो उद्धार छ भनिकन,
because we received from the great God.
किनभने हामीले चाहिँ यो महान परमेश्वरबाट प्राप्त गरेका हौँ,
That's why Word of God warning us,
जसको कारणले गर्दा परमेश्वरको वचनले हामीलाई चेतावनी दिनुहुँदछ।
work out your salvation with fear and tremble.
अनि तिमीहरूको उद्धार मुक्तिको निम्ति तिमीहरू डर र भयको साथमा तिमीले कार्य गर, परिश्रम गर।
Not to be a Negligent, careless in our spiritual life.
अनि हाम्रो आत्मिक जीवनमा हामी अनज्ञानी अनि हामी लापरवाही बन्नु हुँदैन।
Work out your salvation with fear and tremble.
अनि तिमीहरूले आफ्नो मुक्तिको सम्बन्धमा चाहिँ तिमीहरू डरसहित अनि काँप्दै तिमीहरूले त्यो कामलाई पुरा गर।
Godly fear should be there in our life.
अनि परमेश्वरको ईश्वरीय रीतिअनुसार त्यो डर हाम्रो जीवनमा हुनुपर्दछ।
We should tremble in this world and walk,
अनि हामी यो संसारमा चाहिँ डराउँदै र कामदै हामी हिँड्नु पर्दछ, किनभने हामी चाहिँ त्यो मन्दिर हौँ।
because we are the temple. You got Lord Jesus Christ kept you and me as the salt and light of this world.
किनभने प्रभु येशू मसीहले तपाईँ र मलाई यो संसारमा संसारको ज्योतिको रूपमा, नुनको रूपमा राख्नुभएको छ।
We are His witness.
हामी चाहिँ उहाँको साक्षीहरू हौँ, गवाही हौँ।
Lord Jesus Christ not kept angels as His witness,
अनि परमेश्वरले चाहिँ स्वर्गदूतलाई उहाँको गवाही या साक्षीको रूपमा राख्नु भएन,
but He kept you and me as a witness in this world.
तर तपाईँ र मलाई चाहिँ साक्षीको रूपमा यो संसारमा राख्नुभयो।
Seeing you and me, the worldly people should come to Lord Jesus Christ.
अनि अरू संसारको मानिसहरूले तपाईँ र मलाई देखेर प्रभु येशू ख्रीष्टमा आउनु पर्दछ।
Seeing our life, they should come to Lord Jesus Christ.
हाम्रो जीवनलाई देखिकन उनीहरू प्रभु येशू मसीहकहाँ आउनु पर्दछ।
The lust which is coming from our body itself or in the world, it will never benefit anything.
अनि जुन हाम्रो शरीरबाट आउने अभिलाषा अनि यो संसारको कुराहरूले, यो कुराले केही पनि हामीलाई लाभ दिँदैन।
It will bring only loss and destruction.
अनि यसले त हामीलाई नोक्सानी अनि विनाश मात्रै लिएर आउँदछ।
And as long as we yield to temptation for our lust, we will only degrade in our spiritual life.
अनि जति धेरै हामीले हाम्रो अभिलाषाहरूमा हाम्रो जीवनलाई दिँदै जान्छौँ भने हामी त्यति नै आत्मिक जीवनमा हामी घट्दै जाँदछौँ।
And slowly we will stop reading the Bible,
अनि बिस्तारै हामी बाइबल पढ्न पनि छोडिदिन्छौँ, हामी प्रार्थना गर्नै छोडिदिन्छौँ, अनि हामी मण्डलीमा आउनै छोडिदिन्छौँ।
we will not pray, we will stop coming to the church. Like this, degradation will happen in our spiritual life.
अनि यस्तै प्रकारले हाम्रो आत्मिक जीवनमा त्यो घट्दो क्रम आउँदै जान्छ।
If we yield ourselves for the lust of flesh,
यदि हामी आफूले आफूलाई त्यो शरीरको अभिलाषाको निम्ति हामी समर्पण गर्यौँ भने
this spiritual degradation will happen.
अनि त्यो आत्मिक घट्ने कार्य घट्दो हुँदै जान्छ।
Then finally we will be lost from the God's presence.
अनि अन्तमा हामी परमेश्वरको उपस्थितिबाट पनि हामी हराइजानेछौँ।
Like the younger son lost from the father's house,
अनि जस्तो प्रकारले त्यो सानो छोराले, कान्छो छोरोले पिताको त्यो सबै कुराबाट उसले गुमाएर ऊ टाढा गयो,
because he was seeking the lustly thing.
किनभने उसले चाहिँ त्यो अभिलाषाको पुरा गर्ने कुराहरू खोजिराखेको थियो।
Let me go and enjoy.
अनि मलाई जानु दियो, म आनन्द मनाऊ।
We know later also we can meditate on that.
अनि हामी यो कुरा जान्दछौँ, पछि पनि हामी यसमा मनन गर्नेछौँ।
So we should be very careful.
अनि हामी चाहिँ अति नै होसियारी हुनुपर्दछ।
We should not give chance for our lustly things.
अनि हामीले चाहिँ त्यो हाम्रो अभिलाषाको कुराहरूलाई मौका दिनु हुँदैन।
That is the main important for the spiritual life.
अनि आत्मिक जीवनको सबैभन्दा मुख्य महत्त्वपूर्ण कुरा यही हो।
A worldly man temperating himself, keeping him fit so that he may get the reward.
अनि संसारको मान्छेले पनि आफूले आफूलाई वशमा राखेर संयमित हुन्छ, जसको कारण उसले त्यो इनामलाई प्राप्त गर्न सकोस्।
So we have to keep spiritually fit so that we may receive our reward, crown, imperishable crown from our good hand of our Father.
अनि हामी यस्तै प्रकारले हामीले आफूले आफूलाई पनि वशमा राखेर संयमित हुनुपर्दछ, जसको कारणले गर्दा हामीले चाहिँ त्यो इनाम पाउनुपर्छ हाम्रो पिता जो उहाँको असल हातबाट।
And Christian life is not an easy life, bed of roses.
अनि क्रिस्चियन जीवन चाहिँ त्यो रोजको फुलमा भएको जीवन होइन, यस्तो सहुलियत प्रकारको जीवन होइन।
Christian life is a war field.
अनि यो क्रिस्चियन जीवन चाहिँ युद्ध भूमिमा रहेको जीवन हो।
Once we accepted Jesus Christ,
अनि जब उसले प्रभु येशू मसीहलाई स्वीकार गर्छ, ग्रहण गर्छ, अनि जब उहाँमा आउँछ,
come into Him, we are the first target for the Satan.
अनि हामी चाहिँ पहिलो त्यो शैतानको चाहिँ हामी निशाना बन्दछौँ।
Before born again,
हामी नयाँ जन्म पाउनुभन्दा अगाडि
we are in his gang, we are in with him.
अनि हामी चाहिँ उसँगै हुन्छौँ, उसकै समूहभित्रमा हुन्छौँ।
Satan will not mindful of us,
अनि त्यसको बारेमा शैतानले त्यति ध्यान राख्दैन,
because we are in his scheme, in his team, in his party, so he will not least bother about us.
किनभने हामी उसकै समूहभित्र हुन्छौँ, उसकै पार्टीभित्र हुन्छौँ। त्यो कुराको बारेमा उसलाई कुनै पनि वास्ता हुँदैन।
But when you come out from him,
तर जब तपाईँ त्यहाँबाट बाहिर निक्लिनुहुन्छ, जब तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ,
when we become child of God, then we will become his enemy, first enemy.
अनि चाहिँ हामी चाहिँ परमेश्वरको उसको चाहिँ हामी पहिलो शत्रु बन्छौँ शैतानको।
We will be his first target.
अनि हामी नै उसको पहिलो निशानामा पर्छौँ।
Those who are around him, he will not bother about, he will not go With them.
अनि उसँगै भएको, उसको वरिपरि भएकोसँग उसले वास्ता गर्दैन, उसको पछि पछि ऊ जाँदैन।
He already prepared them to take where he is.
अनि उसले त पहिल्यैदेखि उसलाई तयारी गरिसकेको छ कहाँ ऊ हुन्छ त्यो ठाउँमा लानको लागि।
But you and me, when you come out from him,
तर जब तपाईँ र म जब उसबाट हामी बाहिर निक्लेर आउँछौँ,
so he will try, he will begin with us to take in his team again.
अनि उसले चाहिँ हाम्रो पछाडि पर्छ, हामीलाई कोसिस गर्छ कि फेरि उसको समूहमा लगेर जानलाई।
If you and me, we do not have spiritual fight in our life, means then you understand which team you are.
अनि यदि तपाईँ र म पनि हाम्रो जीवनमा त्यो आत्मिक युद्धमा छैन भने हामीले यो कुरा बुझ्न सक्छौँ हामी कुन समूहभित्र छौँ भन्ने कुरा।
If you are not have spiritual fight in your life, means then you understand which team you are.
अनि यदि तपाईँको आफ्नो जीवनमा तपाईँले त्यो आत्मिक युद्ध लडिराख्नु भएको छैन भने यसको मतलब तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँ कुन समूहभित्र हुनुहुन्छ।
Maybe a Christian, no problem.
हुनसक्छ तपाईँ एउटा क्रिस्चियन, यो कुनै समस्या छैन।
You received him when you confess,
अनि जब तपाईँले स्वीकार गर्नु मानिलिनुभयो, स्वीकार गर्नुभयो,
God in His mercy bless, He accept your confession, He has given to us great salvation.
अनि परमेश्वरले उहाँको दयानुसार तपाईँको त्यो कुरालाई उहाँले स्वीकार गर्नुभयो, तपाईँलाई महान उद्धार दिनुभयो।
After receiving all blessing and try to enjoying the worldly way,
अनि त्यो सबै आशिषहरू प्राप्त गरिसके पछाडि जब त्यसको आनन्दको उपभोग चाहिँ संसारिक तौरले जब गर्न खोज्नुहुन्छ,
God will speak to us, He will warn us.
अनि परमेश्वर हामीसँग बात गर्नुहुन्छ, उहाँले हामीलाई चेतावनी दिनुहुन्छ।
Again and again He will warn us.
अनि दोहोऱ्याइ दोहोऱ्याइ उहाँले हामीलाई चेतावनी दिनुहुन्छ।
If we have not responded,
यदि हामीले त्यसको प्रतिक्रिया दिएनौँ भने परमेश्वरले हामीलाई छोडिदिनुहुन्छ।
God will leave us. That's how our heart become hardened.
अनि जुन यस प्रकारले हाम्रो हृदय चाहिँ कठोर बनेर जान्छ।
Then we may think we may live luxurious life, sophisticated life in this world.
हुनसक्छ हामीले यसरी सोचेको यो संसारमा एकदम आरामदायीको, हामीले सहुलियतको जीवन जिएको।
Maybe thinking I got a passport, I got visa for heaven, I will go.
अनि हुनसक्छ हामीले यसरी सोचेको मैले त पासपोर्ट भिजा स्वर्गको पाइसकेको छु, अब म स्वर्ग जान्छु भनेर।
With that ambition,
अनि यस प्रकारको त्यो उद्देश्य राखेर अनि हामी जीवन जिउँछौँ।
we will live. One time, one side, hallelujah.
अनि एकतर्फ त हामी हलेलुया भन्छौँ,
Another side, world, hallelujah.
अनि अर्कोतर्फ संसारको hallelujah.
It never work in the Christianity.
अनि क्रिस्चियनिटीमा यस प्रकारले कार्य हुँदैन।
You may be a born again Christian, calling as a Christian, but if you are living a luxurious life, enjoying this world, you cannot.
हुनसक्छ तपाईँ चाहिँ यसरी क्रिस्चियन कहलिएको, नयाँ जन्म पाएको, यद्यपि तपाईँ संसारमा चाहिँ संसारको कुराहरूलाई आनन्दको उपभोग गर्दै तपाईँ आनन्दित जीवन अनि यसरी भोग्नुहुन्छ भने यस प्रकारले चाहिँ हुँदैन।
If you and me try to live godly, Word of God says, we will face sure suffering.
अनि यदि तपाईँ र म चाहिँ भक्तिपूर्ण जिउन चाहन्छौँ भने परमेश्वरको वचनले नै भन्छ हामीले चाहिँ त्यो कष्टहरू भोग्नुपर्छ भनिकन।
Godly life will bring suffering only.
अनि भक्तिपूर्ण जीवन जिउँदा चाहिँ हाम्रो जीवनमा त्यो कष्टहरू लिएर आउँदछ।
If you are enjoying in this world luxuriously, then we have to decide where we are now.
अनि यदि तपाईँ यो संसारमा आरामदायकतामा एकदम मनोहरतामा तपाईँ जिउन चाहनुहुन्छ भने तपाईँले यो कुरा निर्णय गर्नुपर्छ कि अब हामी कहाँ छौँ भन्ने कुरा।
Word of God says, he that liveth godly, they will suffer.
अनि परमेश्वरको वचनले यो कुरा भन्दछ, जसले भक्तिपूर्ण जीवन जिउन चाहन्छ भने उसले दुःख उठाउनुपर्छ, कष्ट पर्छ उसलाई भनिकन।
If we do not have spiritual fight in our life, then we are in different gang.
अनि यदि हाम्रो जीवनमा त्यो आत्मिक युद्ध भएको छैन भने चाहिँ हामी यसको मतलब चाहिँ अर्कै समूहभित्र छौँ, हामी अर्कै पङ्क्तिमा छौँ।
Our Christian life is war field.
अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ त्यो युद्ध भूमिमा भएको जीवन हो।
Every minute Satan will try fight to find a way how to trap us, how to make us fall from our spiritual life.
अनि त्यो हरेक मिनट नै यसरी शैतानले चाहिँ कोसिस गर्छ कि त्यो जाल, त्यो पासो थाप्दछ हाम्रो जीवनमा, कसरी चाहिँ हामीलाई त्यो आत्मिक जीवनबाट हामीलाई गिराउन, हामीलाई पतन गराउन चाहन्छ।
Seen way, unseen way, he will try to bring so many things somehow to trap us, somehow to bring to fall it from our spiritual life.
अनि हामीलाई देखिने प्रकारले या अदृश्य प्रकारले उसले कुनै न कुनै प्रकार कोसिस गरिराखेको हुन्छ कि कसरी चाहिँ हामीलाई हाम्रो आत्मिक जीवनमा पतन ल्याउँ, उसलाई गिराउँ भनिकन।
If we are not alert in our spiritual life,
यदि हामी हाम्रो आत्मिक जीवनमा हामी होसियारी छैनौँ, सावधान छैनौँ भने
we will be trapped.
अनि हामी चाहिँ त्यो पासोमा पर्नेछौँ।
You know how they want to catch the rat, how they will catch it?
अनि हामी जान्दछौँ कि जब उनीहरूले मुसालाई पक्रिन चाह्यो भने कसरी पक्रिन्छन्।
They will keep the trap and inside they will keep the small coconut piece. When it smell, it will come, try to eat, it will be finished.
अनि उनीहरूले त्यो सानो पासो थाप्छन्, त्यो भित्रबाट सानो नरिवलको टुक्रा राख्छन्, अनि त्यसको त्यो गन्धले जब त्यो आउँछ त्यहाँ खानु खोज्छ, अनि ऊ त पासोमा परिजान्छ।
How we are catching fish
कसरी हामी त्यो माछा पक्रिन्छौँ?
in olden days, we will put a hook,
हामी पुरानो दिनहरूमा अनि हामी त्यो काँडा बल्छी फाल्थ्यौँ।
Small fish will be there or the worm will be there.
अनि त्यहाँ त सानो त्यो माछा हुन्थ्यो त्यो काँडामा।
Fish try to come smell and come to eat that one.
अनि त्यो गन्धले गर्दा त्यो माछा आएर त्यो कुरा खान कोसिस गर्थ्यो।
It will be trapped.
अब ऊ त फस्यो त्यहाँ जालमा।
That's the same thing in our life.
अनि यस्तै प्रकारले हाम्रो जीवनमा पनि यो हुँदछ।
Like this small, small thing he will bring in our life.
अनि यस्तै प्रकारले यो सानसानो कुरा शैतानले हाम्रो जीवनमा लिएर आउँछ।
All the old nature, old things he will bring and show. See, this is how tasty, see this how fair, how good, how you so know, see how is your life now.
अनि त्यो सबै पुरानो कुराहरूलाई हाम्रो अगाडि ल्याउँछ अनि भन्छ, हेर यो त कति स्वादिष्ट थियो, यो कुरा कति राम्रो थियो, हेर त अहिले कस्तो भयो तिमीलाई, यसरी सोध्छ।
No, not a problem, only small thing.
एउटा सानो कुरा मात्रै गर न, कुनै समस्या छैन।
This is how he will try to trap us.
अनि जुन यस प्रकारले चाहिँ उसले हामीलाई त्यो पासोमा पार्न खोज्छ।
So we should be very, very careful. Our life on this earth is, we are in war field.
अनि जसको कारणले गर्दा हामी चाहिँ हाम्रो जीवन यो संसारमा हुँदा हामी अति नै होसियारी हुनुपर्छ। हाम्रो जीवन चाहिँ त्यो युद्ध भूमिमा छ।
In our life or in the world, we have two soldiers always fighting each other.
अनि हाम्रो जीवनमा पनि यो संसारमा जो दुईटा सिपाही छ जहिले पनि एक दुसरामा लडाइँ गरिरहेको छ।
See, Satan also wants this soul for him.
अनि यो शैतानले पनि यो हाम्रो प्राणलाई उसको निम्ति भएको चाहना गर्छ।
I read one quotation.
म एउटा लेखलाई पढ्छु, लेखेको वचनलाई।
Satan behind for this soul.
अनि शैतान चाहिँ हाम्रो यो प्राणको पछि परेको हुन्छ।
He doesn't want that we have to go to heaven.
अनि उसले यो कुरा चाहँदैन कि हामी चाहिँ त्यो स्वर्ग जाउँ भन्ने कुरा।
That's why he is fallen angel.
अनि ऊ चाहिँ गिरेको त्यो पतित स्वर्गदूत हो।
His destination is already finalized.
अनि उसको त्यो गन्तव्य त पहिलेदेखि ठहराइसकेको छ।
He is going to the hellfire.
ऊ त त्यो नरकको कुण्डमा जान्छ।
But God has given the privilege for you and me to go to heaven.
तर परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो सौभाग्य दिनुभएको छ कि स्वर्ग जाने।
So He doesn't want to leave us that we should go to heaven with the Lord Jesus Christ.
अनि उसले चाहिँ यो कुरा चाहँदैन शैतानले कि तपाईँ र म चाहिँ त्यहाँबाट उम्केर प्रभु यीशु मसीहसँग स्वर्गमा गएको।
He need our soul.
उसलाई त हाम्रो प्राण चाहिएको छ,
So to take with him.
अनि जुन चाहिँ उसँगै लानको निम्ति।
But God also fighting for this soul, He wants to take with him to heaven.
तर परमेश्वरले पनि यो प्राणको लागि चाहिँ युद्ध गरिराख्नु भएको छ कि त्यो प्राणलाई चाहिँ स्वर्ग लानको लागि।
Devil also is fighting for your soul, Spirit of God also fighting for your soul.
अनि शैतानले पनि तपाईँको प्राणको निम्ति युद्ध गरिराखेको छ, परमेश्वरको आत्माले पनि तपाईँको प्राणको निम्ति युद्ध गरिराखेको छ।
See how precious value of your soul.
अनि हेर्नुहोस् त तपाईँको त्यो मूल्य, त प्राणको कति मूल्य छ,
Huh? How precious your soul.
कति महत्त्वपूर्ण, कति मूल्य छ यो तपाईँको प्राण।
Word of God says, one soul value is greater than this whole world.
परमेश्वरको वचनले भन्दछ। अनि एउटा प्राणको मूल्य त यो पुरै संसारमा भएको कुरा भन्दा पनि बढी छ भनिकन।
If you give the whole world also, you cannot buy the one soul.
अनि यदि तपाईँले पुरै संसार दिनुभयो भने पनि तपाईँले एउटा प्राण पनि किन्नु सक्नुहुन्न त्यतिखेर।
That's why Lord Jesus Christ said through parables,
जसको कारण प्रभु यीशु मसीहले दृष्टान्तद्वारा भन्नुभयो
how important one soul.
अनि कति महत्त्वपूर्ण छ त्यो प्राणको भनिकन।
One shepherd has 100 sheep.
अनि एकजना गोठालोको 100वटा भेडाहरू छ।
End of the day is counting,
अनि जब दिनको अन्तमा उसले गन्दै गर्दा
one sheep is lost, not there.
अनि एउटा भेडा त हरायो, अब त्यो सँगैमा छैन।
He left all the 99.
अनि उसले त्यो सबै 99लाई छोड्यो।
He is running towards the one last sheep. Where is that sheep? Where is that sheep?
अनि त्यो गोठाला त्यो एउटा भेडाको पछि छ, कहाँ छ त्यो भेडा, कहाँ छ त्यो भेडा भन्दै।
He should have satisfied with the 99.
अनि ऊ त यसरी त्यो 99 भेडामा नै सन्तुष्ट रहनुपर्ने हो।
Arey, 99 is here.
अब 99 त मसँगै छ।
But he wants the which is the last one.
तर उसले चाहिँ जुन चाहिँ त्यो हराएको छ त्यो चाहना गर्यो।
He is trying behind the last one.
अनि त्यो हराएकोको पछाडि उसले कोसिस गरिराख्नु भएको छ।
When he found it, keeping on his bosom and joyfully is coming to the rest of the thing.
जब उसले पायो अनि उसले आफ्नो काँधमा राखिकन आनन्दको साथमा बाँकी भएको भेडाहरू कहाँ पनि आउँदछ।
Who is that last one sheep?
अनि त्यो हराएको एउटा भेडा त्यो को हो?
Who is that last one sheep?
को त्यो एउटा हराएको भेडा?
Correctly said, Amma. You and me, the last sheep.
तपाईँ र म चाहिँ त्यो हराएको भेडाहरू हौँ।
God is behind the last sheep.
परमेश्वर त्यो हराएको भेडाको पछि हुनुहुन्छ।
He wants only the last sheep.
अनि उहाँले चाहिँ त्यो हराएको भेडा चाहना गर्नुहुन्छ।
And you can compare, like Jews, Israel, they said, we are holy people, we are not sinners.
अनि जुन प्रकारले तुलना गर्दा इजरायली यहुदीहरूले भने हामी त पवित्र मानिसहरू, हामी पापी होइनौँ, हामी त अब्राहमको सन्तान हौँ।
We are children of Abraham. We are not sinners, we are holy by birth itself.
अनि हामी चाहिँ पापी होइनौँ, हामी जन्मद्वारा नै हामी पवित्र हौँ।
That's why God said, you be here.
जसको कारण प्रभुले भन्नुभयो तिमी यहाँ हौ, तर म चाहिँ त्यो हराएकोहरूको पछाडि जानेछु।
I will go behind the lost sheep. That you and me.
अनि त्यो चाहिँ तपाईँ र म हौँ।
That's how Lord Jesus Christ sought and saved you and me.
अनि जुन यस प्रकारले प्रभु यीशु मसीहले तपाईँ र मलाई खोजेर हामीलाई बचाउनु भयो।
And whatever the promise, privilege given to people of Israel, today they could not enjoy.
अनि जुन पनि प्रतिज्ञा अनि त्यो सौभाग्य इजरायलीहरूलाई दिएको थियो, त्यो आज उनीहरूले त्यो आनन्दको उपभोग गर्न पाएका छैनन्।
God belongs to him, belongs to them.
परमेश्वर उनीहरूबाटकै हुनुहुन्थ्यो,
Because he called the God of Israel.
अनि जसलाई चाहिँ इजरायलको परमेश्वर भनियो।
Temple belonged to them.
अनि मन्दिर पनि उनीहरूकै थियो,
All the ordinance, commandments, all belongs to them.
अनि सबै विधि विधान आज्ञाहरू सबै उनीहरूकै थियो।
They are the tribe of from God.
अनि उनीहरू चाहिँ परमेश्वरको त्यो पिँढीबाटको त्यो गोत्रको थिए।
But we are all called as the Gentiles.
तर हामी सबैजना त अन्य जाति कहलिँदथ्यौँ।
And there was no ordinance, there was no commandment for us, there was no temple.
अनि तपाईँ र मेरो निम्ति त कुनै विधि पनि थिएन, कुनै आज्ञाहरू पनि थिएन, कुनै मन्दिर पनि थिएन।
Our mark was Gentiles and sinners.
अनि हाम्रो त्यो चिन्ह चाहिँ के थियो भने हामी अन्य जाति अनि पापीहरू थियौँ।
But by the blood of Lord Jesus Christ,
तर प्रभु यीशु मसीहको रगतद्वारा
He sought and saved all of us as lost soul.
अनि उहाँले चाहिँ हामीलाई खोजेर उद्धार दिनुभयो, हामीलाई बचाउनु भयो, हामी हरेक हराएको हामी प्राणलाई।
Whatever the promise is given to people of Israel,
अनि जे पनि प्रतिज्ञा इजरायलीहरूलाई दिएको थियो,
today they are not enjoying.
आज उनीहरूले त्यो आनन्दको उपभोग गरेको छैनन्।
But we are enjoying.
तर आज हामीले त्यो आनन्दको उपभोग गरिराखेका छौँ।
Now we are in His presence.
अनि अहिले चाहिँ अब हामी उहाँको उपस्थितिमा छौँ।
Once we were away from this temple,
अनि एक समय हामी त्यो मन्दिरभन्दा टाढा थियौँ, तर आज हामी परमेश्वरको मन्दिरभित्र छौँ।
but today we are in the temple. Once we were not belongs to our God,
अनि एक समय हामी हाम्रो परमेश्वरको थिएनौँ,
but today we are belongs to Him.
तर आज चाहिँ हामी परमेश्वरका भएका छौँ।
We are His children.
हामी उहाँको सन्तान भएका छौँ, अनि हामी उहाँको अधिकारी, सङ्घीय अधिकारी भएका छौँ।
We are His heirs. We are His temple.
हामी उहाँको मन्दिर भएका छौँ।
And He made us, you and me, as the given a great privilege to praise Him, worship Him.
अनि उहाँले नै तपाईँ र मलाई त्यो महान सौभाग्य दिनुभएको छ उहाँको प्रशंसा अनि उपासना गर्ने।
But those people who promised to people, now they are away from the temple, even they do not have temple.
तर जसलाई प्रतिज्ञा गरिएको थियो, जसको मन्दिर थियो, त्यो मानिसहरू आज त्यो मन्दिरबाट टाढा छन्, उनीहरूको त्यो मन्दिर पनि छैन।
That's why your soul, my soul is very precious,
जसको कारणले गर्दा तपाईँको र मेरो प्राण चाहिँ अति नै बहुमूल्य छ।
redeemed by the precious blood of Lord Jesus Christ.
अनि जो चाहिँ हाम्रो प्रभु यीशु मसीहको बहुमूल्य रगतद्वारा छुटकारा पाएको।
He gave His life in order to save you and me.
अनि उहाँले आफ्नो जीवन दिनुभयो तपाईँ र मलाई उद्धार दिनुको निम्ति।
Don't take this Christian life, this salvation so lightly.
अनि यो क्रिस्चियन जीवनमा तपाईँले त्यो उद्धारलाई, त्यो मुक्तिलाई तपाईँले यति हल्का प्रकारले नलिनुहोस्।
There is a strong warning in book of Hebrew,
त्यहाँनिर एउटा कडा प्रकारको चेतावनी छ हिब्रूको पुस्तकमा 6 अध्याय।
chapter 6. But we will not go because we will go out of this thing.
अनि हामी त्यसमा जाँदैनौँ किनभने हामी शीर्षकभन्दा बाहिर जान्छौँ।
But I will tell that warning.
तर म त्यो चेतावनीलाई चाहिँ म तपाईँहरूलाई भन्दछु।
Once tasted the great salvation
जब यो महान मुक्तिको स्वाद चाखे पछाडि
and going to benefit all the benefit also in the future,
अनि त्यो भविष्यमा हुने त्यो सबै लाभहरूको पनि कुरा थाहा गरेर अनि पवित्र आत्मा प्राप्त गरेर
received the Holy Spirit. If we are lingering in our spiritual life,
यदि हामी हाम्रो आत्मिक जीवनमा हामी धर्म राखिरहेको छौँ भने
not living for God's standard, for His glory and honor,
अनि परमेश्वरको त्यो स्तर अनुसार हामी नजिकन परमेश्वरको महिमा र आदरको निम्ति जिएको छैन भने
instead of bringing fruits for Him,
अनि परमेश्वरको निम्ति फल फलाउनुको सट्टा
if we bring fruits for us
अनि यदि हामीले हाम्रो आफ्नै निम्ति फल फलाएको छौँ भने हाम्रो जीवनद्वारा
through our life, if we bring only thistles and thorns,
अनि हाम्रो जीवनद्वारा हामीले काँडा र सिउडीहरू मात्रै उमारेको छौँ भने परमेश्वरको वचनले भन्दछ
Word of God says, it will be consumed through fire.
अनि यो त सबै आगोद्वारा नष्ट हुनेछ।
You and me are saved to bring forth fruit of righteousness,
अनि तपाईँ र म चाहिँ त्यो जुन धार्मिकताको फल फलाउनको निम्ति हामी उद्धार पाइएका हौँ परमेश्वरको महिमा र आदरको निम्ति।
glory and honor unto Him. Not through our spiritual life we are bringing thistles and thorns.
अनि हाम्रो आत्मिक जीवनबाट हामीले त्यो काँडा र सिउडीहरू उमार्दैनौँ अनि त्यसको अन्त चाहिँ यसरी विनाश भएर जाँदछ।
End will be consumed. So there are two spirit, two soldiers are fighting in our life.
अनि हाम्रो जीवनमा त्यहाँ दुईवटा सिपाहीहरू युद्ध गरिरहेको छ।
One is Satan, also Holy Spirit also as a soldier is fighting to save our life till eternity.
अनि हाम्रो जीवन चाहिँ अनन्तसम्म बचाउनको निम्ति एउटा शैतानको सिपाही अनि एउटा पवित्र आत्माले युद्ध गरिराख्नु भएको छ।
And the flesh also fighting for the soul.
अनि त्यो शरीरले पनि त्यो प्राणको, त्यो आत्माको निम्ति युद्ध गर्दछ।
Spirit of God also fighting.
अनि अनि परमेश्वरको आत्मा पनि त्यो प्राणको निम्ति युद्ध गर्नुहुन्छ।
Both the spirit are fighting together.
अनि त्यो दुईटै आत्माहरू चाहिँ यसरी युद्ध गरिराखेको हुँदछ।
Romans chapter 7 verse 23
रोमीको पत्री 7 अध्यायको 23 पद, तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्छु जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
and Galatians chapter 5 verse 17.
अनि गलातीको पत्री 5 अध्यायको 7 पद पनि हामी पढ्नेछौँ।
Galatians chapter 5 verse 17.
Galati 5 अध्यायको 17 पद, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्।
See, always struggle. There is a fight between our lives. Spiritual man, also the natural man.
अनि हेर्नुहोस् त, सधैँ नै त्यहाँनिर दुईवटा कुराको बिचमा सङ्घर्ष भइराखेको छ, एउटा आत्मिक मानिस अनि एउटा चाहिँ शारीरिक मानिस।
Yesterday God's servant, because I was quoting the natural man.
अनि हिजो प्रभुको दास भाइ विकास दाजु विकासले यो कुरा भन्दै हुनुहुन्थ्यो, जुन प्राकृतिक स्वभावको मानिस,
There is always spiritual fight in our life.
अनि त्यहाँ जहिले नै त्यो आत्मिक युद्ध हाम्रो जीवनमा भइराखेको हुन्छ।
Natural man is died,
अनि त्यो प्राकृतिक मानिस त मरेको छ,
but he will keep on looking for opportunity. How can we rise up, rise up and come in our life?
तर जहिले पनि त्यसले त्यो मौका खोजिराखेको हुन्छ, कसरी चाहिँ म यसरी माथि आउँछु, हाम्रो जीवनमा माथि आउन उसले खोजिराखेको हुन्छ।
And there is a spiritual man also.
अनि त्यहाँनिर आत्मिक मानिस पनि छ।
Which man we are supporting, that man will become hero in our life.
अनि जुन मानिसलाई हामीले उनलाई बढी सहायता गर्छौँ, त्यही मान्छे हाम्रो जीवनमा नायक बनिन्छ, हिरो बनिन्छ।
If we support the natural man,
यदि हामीले त्यो प्राकृतिक मानिसलाई बढी सहायता गऱ्यौँ भने ऊ फेरि बौरिउँछ, फेरि जागिउठ्छ।
again he will rise up. He will suppress the spiritual man.
अनि उसले त आत्मिक मानिसलाई त दबाउँछ,
He will take to his life.
अनि उसले चाहिँ उसको आफ्नो पङ्क्तिमा लान्छ।
If we support the spiritual man,
यदि हामीले त्यो आत्मिक मानिसलाई सहायता गर्यौँ भने उसले चाहिँ त्यो पुरानो मानिसलाई दबाइदिँदछ।
he will suppress the old man. This is what happened in our life.
अनि जुन यो कुरा चाहिँ हाम्रो जीवनमा हुँदछ।
Always the two personalities are always fighting, natural man and the spiritual man.
अनि जहिले पनि त्यहाँनिर त्यो दुई प्रकारको व्यक्तित्व, एउटा आत्मिक मानिस, एउटा प्राकृतिक स्वभावको मानिस जहिले पनि युद्ध गरिरहेको छ।
Even Apostle Paul having this issue.
अनि यो विषय चाहिँ पावल प्रेरितले पनि आफ्नो जीवनमा महसुस गरेको।
He was telling, I want to do good thing,
उसले भन्दैछ म असल कुरा गर्न चाहन्छु,
but there is another law working against my will.
तर उसले भन्छ त्यहाँ अर्को व्यवस्था छ जो मेरो इच्छाको विपरीत काम गर्न चाहन्छ,
I am struggling in my spiritual life.
अनि म चाहिँ मेरो आत्मिक जीवन सङ्घर्ष गरिराखेको छु।
So this is true Christian. Definitely we will struggle in our spiritual life.
अनि यदि यो साँचो विश्वासी, साँचो क्रिस्चियन हो भने उसको आत्मिक जीवनमा ऊ निश्चय नै सङ्घर्ष गरिरहेको छ,
Because we try to live godly,
किनभने हामी चाहिँ भक्तिपूर्ण जीवन कोसिस गर्छौँ,
we want to try to please our God in our life,
अनि हामी चाहिँ हाम्रो जीवनमा हाम्रो परमेश्वरलाई प्रसन्न तुल्याउन चाहन्छौँ, अनि हामी स्वतः रूपले हामी कष्ट उठाउँछौँ।
naturally we will suffer. Body, spirit and soul.
आत्मा, प्राण अनि शरीर।
Body is earthly man.
अनि त्यो शरीर चाहिँ त्यो पृथ्वीको मानिस हो,
Body belongs to earth.
अनि त्यो शरीर चाहिँ पृथ्वीको सम्बन्धित हो।
Soul is a natural man, neutral man.
अनि त्यो प्राण जुन छ त्यो चाहिँ बिचमा रहेर गर्ने काम कार्य गर्ने मान्छे हो, बिचमा रहने।
Neutral man. And the spirit is the godly man,
अनि त्यो आत्मा चाहिँ जुन आत्मिक मानिस छ, अनि त्यो चाहिँ आत्मिक मानिस हो।
spiritual man. So, the neutral man, when you support this flesh, the worldly man, then we will fall in here, the soul will fall this side.
अनि यो बिचमा भएको यो मानिसले चाहिँ यदि त्यो संसारमा भएको मानिस त्यो मानिसलाई सहायता गर्यो भने चाहिँ आत्मिक रूपले पतन हुँदछ।
Neutral man, which side support is coming, more power, he will go that side.
अनि त्यो बिचमा भएको मानिसले कुनतर्फ चाहिँ बढी सामर्थ उसले उसलाई सहायता गर्छ त्यो कुराले नै प्रबल हुँदै जान्छ।
So always we should not give chance for the worldly man, means the flesh.
अनि हामीले जहिले पनि त्यो जुन शरीर छ हाम्रो, त्यो संसारको मानिसलाई चाहिँ हामीले त्यो मौका दिनु हुँदैन।
If you give more importance, more weightage for this flesh, worldly man, he will pull the soul his side.
अनि यदि हामीले बढी महत्त्व दियौँ यो संसारिक मानिसलाई, यो शरीरको मानिसलाई भने यसले चाहिँ त्यो आत्मालाई चाहिँ आफूतिर तानिदिन्छ।
If you give more time, spend more time, give importance for the spirit, for the spiritual life, inner man, then he will take the soul his side.
अनि यदि हामीले सबैभन्दा बढी महत्त्व चाहिँ यो भित्री जो आत्मिक मानिसलाई हामीले सहायता दियौँ भने अनि उसले चाहिँ भित्र हामीभित्र भएको त्यो आत्मालाई चाहिँ ऊ आफूतिर तान्दछ।
So there will be always struggle, fight in the true Christian life.
अनि जसको कारणले गर्दा एउटा साँचो ख्रिस्टियन जीवनमा जहिले पनि त्यहाँ सङ्घर्ष भइरहेको छ, युद्ध भइरहेको छ।
If no fight in the Christian life, spiritual fight,
यदि क्रिस्चियन जीवनमा त्यो आत्मिक युद्ध भएको छैन भने
we are like a dead person in coma stage.
अनि हामी त मरेको मानिस जस्तो या मूर्छित अवस्थामा रहेको अचेत मानिस जस्तो हुन्छौँ।
You may go walk and come,
हुनसक्छ हामी जान्छौँ आउँछौँ,
but we will be in a spiritually coma.
तर हामी चाहिँ आत्मिक तौरले चाहिँ हामी मूर्छित अवस्थामा या अचेत अवस्थामा हुन्छौँ।
We don't know what is happening around us.
अनि हाम्रो वरिपरि के भइराखेको छ त्यो कुरा हामी जान्न सक्दैनौँ।
But Word of God giving us solution, how we can overcome
तर परमेश्वरको वचनले हामीलाई त्यो समाधान दिँदछ कि हामीले कसरी चाहिँ त्यस कुरामाथि विजय हुन सक्छौँ।
by our worldly knowledge,
हाम्रो संसारिक ज्ञानद्वारा, हाम्रो शिक्षाद्वारा अनि हाम्रो योग्यताद्वारा
our education, our qualification, we cannot overcome, we cannot live godly life.
अनि हामीले चाहिँ यी कुराहरूद्वारा हाम्रो भक्तिपूर्ण जीवन हामी जिउन सक्दैनौँ।
But Word of God give us a solution also.
तर परमेश्वरको वचनले हामीलाई समाधान दिँदछ।
Word of God is not always, condemning us, correcting us. Oh, don't do, don't do, don't do.
अनि परमेश्वरको वचनले चाहिँ सधैँ नै हामीलाई त्यो दण्ड दोषी साबित गर्दा यो नगर यो नगर भनेर हामीलाई सुधार्ने मात्रै काम गर्दैन।
Not always teaching high standard.
अनि हामीलाई सधैँ त्यो उच्च स्तरको मात्रै सिकाउने काम गर्दैन,
But Word of God always gives solution also.
तर परमेश्वरको वचनले सधैँ हामीलाई त्यो समाधान पनि दिँदछ।
Many of us, we know,
अनि हामीमध्ये धेरैलाई यो कुरा थाहा छ।
we are always judge,
अनि यदि हामी सधैँ न्याय गरिराख्यौँ भने
always try to judge others.
अनि हामी अरूलाई पनि न्याय नै गर्न कोसिस गरिराख्छौँ।
If anybody's problem, we will not give solution for them.
यदि कसैको समस्या छ भने अनि हामी उसको त्यो समस्याको निम्ति समाधान दिँदैनौँ,
We will not live the godly way.
अनि हामी चाहिँ त्यो भक्ति प्रकारले जिउँदैनौँ।
But we will try to criticize them, condemn them, and accuse them.
तर
Later what will happen? That person will go away from the Christ.
अनि जहिले पनि हामी उसको बारेमा कुरा मात्रै काटिराख्न, उसलाई दोषी साबित गर्न अनि उसलाई दण्डित मात्रै गर्न खोज्छौँ। अनि पछि त्यो व्यक्ति त आउँदैन, हाम्रो उपस्थितिबाट हराएर जान्छ।
But here Word of God says,
तर यहाँ परमेश्वरको वचनले भन्दछ,
there Word of God gives also solution.
परमेश्वरको वचनले हामीलाई त्यो समाधान पनि दिँदछ।
2 Corinthians chapter 10 verse 5.
दोस्रो कोरिन्थी 10 अध्यायको 5 पद। तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ।
I will read in English.
म इङ्ग्लिसमा पढ्नेछु।
2 Corinthians chapter 10 verse 4 and 5.
दोस्रो कोरिन्थी 10 अध्यायको
I will read in English, then later brother will follow the verse.
4 र 5 पद म इङ्ग्लिसमा पढ्नेछु अनि पछि भाइले पढ्नुहुनेछ।
For the weapons of our warfare are not carnal, but mighty through God to the pulling down of the strongholds, casting down imaginations and every high thing that exalteth himself against the knowledge of God, and bringing into the captivity of every thought to the obedience of Christ.
किनकि हाम्रा लडाईँहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक कुरा, हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ।
As we have seen, we are in the war field.
अनि जस्तो प्रकारले हामीले हेऱ्यौँ कि हामी चाहिँ युद्ध भूमिमा छौँ,
If we go to war field, we need a weapon.
अनि यदि हामी युद्ध भूमिमा जान्छौँ भने हामीलाई हतियारको जरुरी पर्दछ।
For believers, Word of God says, our Word of God is not the carnal thing.
अनि विश्वासीहरूको निम्ति परमेश्वरको वचनले बताउँदछ, अनि हाम्रो परमेश्वरको त्यो वचन चाहिँ त्यो शारीरिक कुराहरू होइन,
Carnal thing means not the fleshly thing.
अनि हाम्रो त्यो हतियारहरू चाहिँ शारीरिक होइन भनेको चाहिँ शरीरको कुराहरू, अभिलाषी कुराहरू होइनन्,
But we have to fight through the power of God.
तर हामीले चाहिँ परमेश्वरको सामर्थ्यद्वारा त्यो युद्ध लड्नु पर्दछ।
Here verse 4, in the second portion it is written,
अनि यहाँ 4 पदको दोस्रो खण्डमा त्यो लेखिएको छ,
but mighty through God to pulling down of the strongholds.
तर किल्लाहरू भत्काउनको लागि परमेश्वरद्वारा सामर्थ्य छन्।
Not through the carnal thing, physical weapons we are trying to fight in our spiritual life.
अनि हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले शारीरिक कुरा, भौतिक हतियारहरूद्वारा चाहिँ हामीले युद्ध लड्न कोसिस गर्ने होइन,
But through the power of God,
तर परमेश्वरको सामर्थ्यद्वारा
we can fight in our spiritual life.
हामी हाम्रो आत्मिक जीवनमा हामी युद्ध लड्न सक्छौँ।
Through that we can casting down all imaginations, verse 5.
अनि 5 पदमा तर्कहरू परमेश्वरको ज्ञानको विरोधमा
And every high thing that exalteth itself against the knowledge of God,
अनि तर्कहरू परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू, अनि यो चाहिँ ख्रिस्टको आज्ञाकारी बनाउनलाई विचारहरू कैद गर्छौँ।
and bringing into captivity every thought to the obedience of Christ.
अनि ती सबै विचारहरूलाई ख्रिस्टको आज्ञाकारी बनाउनलाई कैद गर्छौँ।
We have to bring everything under the subjection of Christ.
अनि हामीले हरेक कुरा नै ख्रिस्टको वशमा ल्याउनु पर्दछ, अधीनतामा ल्याउनु पर्दछ।
That's why believers are instructed
जुन यस प्रकारले विश्वासीहरूलाई सिकाइएको छ।
Whatever we may go through, any spiritual warfare,
अनि जस्तो सुकै अवस्थामा हामी आत्मिक त्यो युद्धमा हामी जाँदा, हाम्रो व्यक्तिगत समस्यामा, हाम्रो पारिवारिक समस्यामा अनि मण्डली समस्यामा, अनि जस्तो सुकै होस् यो,
in our personal problem, family problem, in the church, whatever it may be, we should not use the carnal weapon.
अनि हामीले चाहिँ त्यो शारीरिक हतियारहरू चाहिँ हामीले प्रयोग गर्नु हुँदैन।
We have to come to God's presence, ask Him to lead us, guide us, to help us in that situation.
अनि हामी चाहिँ परमेश्वरको उपस्थितिमा आएर हामी चाहिँ परमेश्वरलाई हामीले पुकार्नुपर्छ कि हामीलाई त्यो परिस्थितिमा सहायता गर्नको निम्ति।
We have to bring everything under the subjection of Jesus Christ,
अनि हामीले सबै कुरा नै प्रभु येशू मसीहको त्यो अधीनतामा ल्याउनु पर्दछ,
because He is our God, He is our Lord.
किनभने उहाँ नै हाम्रो प्रभु, हाम्रो परमेश्वर हुनुहुन्छ।
He knows better than us.
किनभने उहाँ नै हामीभन्दा बढ्ता गरेर जान्नुहुँदछ।
He is God, wisdom, wisdom of God.
अनि यो चाहिँ परमेश्वरको ज्ञान,
Wisdom of God will help us to overcome all the things.
अनि परमेश्वरको ज्ञानले नै हामीलाई त्यो सबै कुरामाथि विजय प्राप्त गर्न सहायता गर्दछ।
We should not use the carnal thing. Carnal thing means the worldly weapons.
अनि हामीले चाहिँ शारीरिक हतियारहरू, शारीरिक कुराहरू जुन हामीले प्रयोग गर्नु हुँदैन।
Worldly thing belong to worldly people.
अनि त्यो संसारको कुराहरू त संसारकै मानिसहरूको हो।
In the First Corinthians, Paul was mentioning the same thing.
अनि पहिलो कोरिन्थीमा पावलले यही कुराहरू बताउँदछ।
You know that one day going to come, you are going to judge the angels.
अनि उसले भन्दछ कि तिमीहरूलाई थाहा छ एक दिन तिमीहरू स्वर्गदूतहरूको न्याय गर्नेछौ,
You are going to judge the whole world.
अनि तिमीहरूले त पुरा संसारको न्याय गर्नेछौ।
So, but we should not take the world for our help.
तर हामीले हाम्रो सहायताको लागि संसारलाई चाहिँ लिनु हुँदैन।
We should not take the carnal thing for our help.
अनि हाम्रो सहायताको लागि हामीले शारीरिक कुराहरू लिनु हुँदैन,
But we have to bring everything under the subjection of Lord Jesus Christ.
तर हामीले त्यो सबै कुराहरू चाहिँ हाम्रो प्रभु येशू मसीहको अधीनतामा वशमा ल्याउनु पर्दछ।
Through the power of Christ, power of resurrection, we should overcome every situation.
अनि हामीले चाहिँ ख्रीष्टको सामर्थ्यद्वारा, उहाँको पुनरुत्थानको सामर्थ्यद्वारा हामीले त्यो सबै परिस्थितिहरूमा हामीले यो युद्ध लड्नु पर्दछ।
May the Lord bless this word.
परमेश्वरले वचनमा आशिष गरेका हुन्।
प्रभुको उपस्थितिमा अति विजयी जीवन छ, आशाले पूर्ण जीवन छ, कनानमा पुग्ने आशा छ। उसको बाटोमा हिँड्दा जङ्गलमा भई हिँड्नु छ, कनान देशमा पुग्नलाई बाधा मात्र दिँदछ। कनान देशमा पुग्नलाई बाधा मात्र दिँदछ, तर प्रभु छेउमा आइडोल्याउँछन् कनान देश पुर्याउनलाई अगुवाई मेरो गर्दछन्। दुर्बल अवस्थामा ख्रिस्ट साथमा पाउँदा खुसी भई म गाउँदछु। दुर्बल अवस्थामा ख्रिस्ट साथमा पाउँदा खुसी भई म गाउँदछु। प्रभुको उपस्थितिमा कनानमा पुग्ने आशा छ, प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ, प्रभुको उपस्थितिमा अति विजयी जीवन छ, आशाले पूर्ण जीवन छ, कनानमा पुग्ने आशा छ।